फेसबुक अब त मन्त्री परिषदले नै गरिसकेको छ, बन्द त होला, कहिलेसम्म हुन्छ?
7 दिनको अल्टिमेटम दिएछ, त्यस पछाडि हुन्छ।
कतिवटा 7 दिन हुन्छ मान्यज्यू?
त्यसपछि
कतिवटा 7 दिन हुन्छ मान्यज्यू?
त्यसपछि प्रश्न गर्नु होला, कुन कुन आउँछ आउँदैन थाहा छैन नि अहिलेसम्म।
यो चाहिँ अन्तिम हो होइन?
ऐनको पालना गर्नुपर्छ पर्दैन कानुनको?
अनि सिडिओमा दर्ता गर्ने हामी मान्यज्यू,
नयाँ नयाँ कानुन सिडिओ कार्यालयमा दर्ता भयो भने कानुनमा त्यही छ, त्यही प्रबन्ध गर्ने।
होइन, अहिले अलमल छ मान्यज्यू।
हामी गृहको होइन,
अहिले त्यसमा कुनै परिवर्तन हुँदैन। यो प्रश्नको उत्तर मसँग सोध्दैन, यो प्रश्न जसले चाहिँ यो विधेयक चाहिँ संशोधन गर्यो त्यसैलाई सोध्नु
तपाईँ हाम्रो अभिभावक हो मान्यज्यू, हामी अरूलाई कसरी किन प्रश्न गर्ने?
होइन।
तपाईँ हाम्रो अभिभावक हो नि।
हो, यस्तो प्रश्न गरेर मैले उत्तर दिनु फेरि।
सरकारको जुन घमण्ड छ, यो घमण्ड नेपाली जनतालाई म के भन्छु भने आउने 84मा यो घमण्ड तोडिदिनुहोस्।
सरकार जनताको निम्ति हुन पर्थ्यो, सरकार विपदमा परेका जनताको हुन पर्थ्यो। सरकार बाटो बिराएको जस्तो देखियो के, न जनतालाई खुसी बनाउन सक्छ, न पुँजीपतिलाई खुसी बनाउन सक्छ, कतै पनि खुसी नबनाएको देखियो। र यसको कारण के हो भन्नुहुन्छ भने दुईटा ठुला दल सरकार मिलेर बनाउनु दुर्भाग्य रहेछ। हाम्रा यी नेताहरू आदरणीय छन्, यिनीहरूले आन्दोलन गरेर हामीले यो अवस्थामा आएका हौँ। तर यिनी सरकार चलाउन पनि जाने रहेछन्, सही मान्छे सही ठाउँमा राख्न पनि जाने रहेछन्।
सरकार त्यसरी चलाउन सकिँदैन, किसानहरूको पैसा उठाउन सकिँदैन भने प्रधानमन्त्री बन्नुपर्ने आवश्यकता पनि छैन। कति आए कति गए, कति प्रधानमन्त्री आए कति गए, त्यसको केही महत्त्व रहँदैन। भिजिट भिसा प्रकरणमा कुराहरू लागू गर्न सक्नुहुन्न भने त्यो अगाडि पछाडि गाडी गरेर संसदमा आउनुको पनि औचित्य रहन्न।
प्रचण्डजी पूर्व प्रधानमन्त्री हाम्रो पार्टी सभापतिज्यूलाई भेट्न जानुभयो भने उहाँहरूको आफ्नो कुरा हो। भोलि बिहान गगन थापाज्यू पनि भेट्न जान सक्ने सिचुएसन पनि आउन सक्छ। त्यो बेला अरू कसैको टाउको दुखाइ त हुने भन्ने कुरा नै आउँदैन। त्यो भएर त्यही अघिदेखि मैले भनिरहेको छु, उहाँ जस्तो मान्छे जो आशा भनिएको छ नेपाली कङ्ग्रेसमा, उहाँ जस्तो व्यक्तिले यो जस्तो कुराहरू गर्नु, सानो सानो कुराहरूको टाउको दुखाइ गर्नु भनेको उहाँले अब केही काम नपाएर हुन्छ नि, काम छैन अब यही गरौँ न त भनेर गरेको जस्तो देखिन्छ।
90 दिनसम्म उहाँहरू यो बहिष्कार गर्दै हिँडिरहनु भएको छ। तपाईँहरूलाई पनि यसको बेवास्ता जस्तै देखिन्छ। यो के हो मान्यज्यू? के रासपा र राप्रपाले उठाउनै नहुने हो माग? जनताका मागहरू होइनन्?
मागहरू, जनताका माग, देशमा भएको विकृतिका कुराहरू सदनमा उठेर नउठाएर कहाँ उठाउने? रासपाका आदरणीय नेताहरू र राप्रपाका दुइटै नेताहरूलाई भने कि भने सदन कुरा उठाउने ठाउँ हो, मुद्दा उठाउने ठाउँ हो, जनताका पनि विकृतिका पनि सधैँ बन्द गर्न हुँदैन र हजुरहरूले चाहिँ सम्बोधन भएन भन्न पनि हुँदैन भनेर मैले कुरा उठाएको छु। कुरा उठाउनुपर्छ र हामीले समाधान पनि गर्नु।
सदनमा रास्वपाले बारम्बार भिजिट भिसा मान्छे बेचिएको कुरा, यो गिरिबन्दी टी स्टेटको कुराहरू भयो, अस्ति भर्खर भूमि विधेयकको सम्बन्धीको कुराहरू भयो, यो कुलिङ पिरियडको सम्बन्धीको कुराहरू भयो, यो कुराहरू चाहिँ बारम्बार सामासामयिक कुराहरू, तराईको विषयदेखि लगेर पहाडको विषय लगेर सानो सानो कुराहरू पनि सदनमा राखिराख्दाखेरि चाहिँ रास्वपाले राखिराख्दाखेरि चाहिँ त्यो कुराहरू चाहिँ किन मान्य भएको छैन, त्यो कुराहरूमा चाहिँ सरकार किन सिरियस छैन त? गगन थापाले त यसको पनि एन्सर दिनुपर्ने होला।
रवि लामिछानेज्यू कारागारमै हुनुहुन्छ, 84 तपाईँहरूले मिसन भिजन भनिरहनु भएको छ, के होला उहाँ अब कहिले अदालती प्रक्रियामै हुनुहुन्छ? तपाईँहरू एकमाथि अर्को अदालत गइरहनु भएको छ, उहाँको पत्नी निकिता पौडेलले माथिल्लो अदालतसम्म धाइरहनु भएको छ। के छ, कतिको आशावादी यो हुनुहुन्छ? र पछिल्लो समय तपाईँहरूका पार्टीमाथि जसरी इन्दिरा राणामाथि अब प्रश्न उठेका छन्, बेचिएका चेली भनेर त्यहाँ प्रश्न उठिए, उपसभामुख अहिलेको सभापतिमाथि पनि प्रश्न उठ्यो। अब यसरी नै रासपामाथि 84सम्म त यो के होला भन्ने प्रश्न अहिले उठिरहेछ, के हेर्नु भएको छ यसलाई?
यस्तो हो, ठुलो दल भनिएका नेताहरूका कतिवटा काण्ड निस्किएका छन् भन्ने कुरा र एउटा भर्खर उदाउँदो एउटा आशा बोकेको पार्टीका व्यक्तिहरूलाई कसरी फसाइएका छन् भन्ने कुरा त क्लियर नै हुन्छ।
प्रधानमन्त्रीलाई के सुन्ने, उखान टुक्का त अहिले फिल्ममा हेर्न पाइन्छ, मजाले बाहिर हेर्न पाइन्छ। जनताले तिरेको करको पैसा कहाँ गयो, हैन? जनताले जुन तिरिएको छ त्यो करको पैसा चाहिँ कहाँ गयो र आज रेमिट पठाएको पैसा कहाँ गयो, त्यसको जवाब त दिनु पर्यो नि, अवश्य दिनुपर्छ।
सूर्यलाई हत्केलाले छेकिँदैन भने जस्तो सत्यलाई पनि केही चिजले छेकिँदैन क्या। अलिकति उफ्रिँदाखेरि, कोही उफ्रिँदाखेरि नै त्यो उफ्रिने भन्ने हुँदैन, त्यो थेचिँदाखेरि थेचिने भन्ने हुँदैन।
मान्यज्यू पनि अलि एक्टिभै हुनुहुन्छ कि अब सोसियल मिडियातिर? अब सञ्चार मन्त्रीज्यू लागिरहनु भएको छ, उतापट्टि मेटाले टेर्ने अवस्था देखिँदैन। यो 7 दिन 7 दिन भनेर कहिलेसम्म यो के खालको यो नाटकगिरी चलिरहेको जस्तो हो मान्यज्यू?
सबै कुराको मसित जवाब छैन, होइन, सबै कुराको मसित जवाब छैन।
गम्भीरता नै मान्यज्यू, गम्भीरता हुनुपर्ने।
सरकारका मन्त्रीहरू हुन सक्ने, गर्न सक्ने, गराउन सक्ने कुराहरू हामीले गर्नुपर्छ। पटक पटक एउटै इस्युलाई काम नपाए झैँ बिरालाले मुसो चलाए झैँ चलाउनु हुँदैन।
हो,
फेसबुकले मानेन
उल्टो उल्टो प्रश्न गरेर उत्तर दिनु।
पटक पटक भन्नुभयो दर्ता हुन आएको छैन अहिलेसम्म। योभन्दा अगाडि पनि पटक पटक अल्टिमेट दिनुभयो फेसबुकलाई, तर अहिलेसम्म भएन।
हुन्छ, फेसबुकको के हुन्छ भनिदिनु न सिधा।
त्यसो भएर सरकारले निर्णय गर्यो।
फेसबुक अब त मन्त्री परिषदले नै गरिसकेको छ, बन्द त होला, कहिलेसम्म हुन्छ?
7 दिनको अल्टिमेटम दिएछ, त्यस पछाडि हुन्छ।
कतिवटा 7 दिन हुन्छ मान्यज्यू?
पक्का बन्द हुन्छ?
कतिवटा 7 दिन हुन्छ मान्यज्यू?
अल्टिमेट त दिएको त्यही हुनुहुन्छ, 7-7वटा अल्टिमेट।
त्यसपछि प्रश्न गर्नु होला, कुन कुन आउँछ आउँदैन थाहा छैन नि अहिलेसम्म।
यो चाहिँ अन्तिम हो होइन?
अनि मोनिटाइज चाहिँ हुन्छ कि हुँदैन? नेपालबाटै चाहिँ मोनिटाइज गर्न पाए चाहिँ अझ राम्रो हुन्थ्यो।
यो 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 तपाईँको मेरो अहिलेको विषयसँग प्रश्न सम्बन्धित प्रश्नै छैन।
त्यसमा चाहिँ ध्यान जाँदैन सरकारको? किन छैन? फेसबुक मोनिटाइज हुनुपर्ने नेपालबाट, टिकटक मोनिटाइज हुनुपर्ने नेपालबाट, त्यो सरकारलाई आउँछ होला मान्यज्यू।
तपाईँले भन्नु पहिलो कुरा यसको चाहिँ यसको रेगुलेसनको कुरा, रेजिस्ट्रेसनको कुरा गराउनु पहिला।
अनि दर्ता चाहिँ किन नगर्नु भएको? अनि सञ्चार गृहको चाहिँ रजिस्ट्रेसन के अरे नवीकरण किन नभएको मान्यज्यू?
तपाईँले मनमा जे जे छ त्यो सोच्ने होइन।
सूचना विभागमा, सूचना विभागमा नवीकरण किन रोक्नु भएको? सूचना विभागमा नवीकरण किन रोक्नु भएको?
के अरे
सूचना विभागमा नवीकरण भइरहेको छैन कि यति बेला कम्पनीहरू,
सूचना विकास के को नवीकरण भएको छैन?
जिल्ला प्रशासन अनलाइन
कम्पनी हाम्रो मिडियाहरू नवीकरण भएको छैन, दर्ता
नयाँ ऐनसहित
अनलाइन सञ्चार माध्यम
भइरहेको छैन।
भएको हो, ऐनको पालना गर्नुपर्छ पर्दैन कानुनको।
यता गर। अनि सिडिओमा दर्ता गर्ने हामी मान्यज्यू,
नयाँ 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 कानुन सिडिओ कार्यालयमा दर्ता हो भने कानुनमा त्यही छ, त्यही प्रबन्ध गर्ने।
होइन।
हामी
अहिले अलमल छ मान्यज्यू,
अहिले त्यसमा कुनै परिवर्तन हुँदैन।
गृहको अन्डरमा बस्ने।
अहिले अलमल भयो
त्यसो भए हामी गृहमन्त्रीको अन्डरमा बस्ने, तपाईँको काम लागेन।
त्यो गृहमन्त्रीको अन्डरमा होइन नि,
होइन,
सिडिओमा दर्ता गर्ने भने के हो त?
गृहमन्त्रीको अन्डरमा बस्ने भन्नु भने के छ? कानुनको प्रबन्ध गर्ने उसैले हो।
होइन यो अलमल देखियो क्या मान्यज्यू।
होइन, सिडिओमा दर्ता गर्ने भने त गृहमन्त्रीमा जा भने होइन।
यो प्रश्नको उत्तर मसँग सोध्ने, यो प्रश्न जसले चाहिँ यो विधेयक चाहिँ संशोधन गर्यो त्यसैलाई सोध्नु
तपाईँ हाम्रो अभिभावक हो मान्यज्यू, हामी अरूलाई कसै किन प्रश्न गर्ने?
होइन।
तपाईँ हाम्रो अभिभावक हो नि,
हो, यस्तो प्रश्न गरेर मैले उत्तर दिनु फेरि।
तपाईँ हाम्रो गार्जियन होइन मान्यज्यू, त्यति भन्नुहोस् न।
गार्जियन त त्यो यो मैले गरेको प्रश्न हो, काम हो।
अनि कसले लिएर आयो त? तपाईँ सञ्चार मन्त्री होइन?
गगन थापा जस्तो व्यक्ति जो चाहिँ अहिले नेपाली कङ्ग्रेसमा युवा भनिएका, जो नयाँ एउटा आशा बोकेका व्यक्तिले त्यतिसम्म बोल्नु भनेको उहाँको बेवकुफी हो जस्तो लाग्छ मलाई चाहिँ। बेवकुफी तरिकाले बोल्नु भएको हो जस्तो लाग्छ उहाँले। सदनमा रास्वपा बोलेको, निरन्तर बोलेको, पार्टीले गर्ने क्रियाकलाप पार्टीको निरन्तर पार्टीको हो त्यो।
रातिको
पार्टीले आफ्नो पार्टीलाई चलाउन, आफ्नो पार्टीको सङ्गठन विस्तार गर्नका लागि या अथवा कुनै पनि किसिमले कुनै पनि क्रियाकलाप त्यो पार्टीको। तर सदनमा रास्वपाले बारम्बार भिजिट भिसा, मान्छे बेचिएको कुरा, यो गिरिबन्दी टी स्टेटको कुराहरू भयो, अस्ति भर्खर भूमि विधेयकको सम्बन्धीको कुराहरू भयो, यो कुलिङ पिरियडको सम्बन्धीको कुराहरू भयो, यो कुराहरू चाहिँ बारम्बार सामासामयिक कुराहरू, तराईको विषयदेखि लगेर पहाडको विषय लगेर सानो सानो कुराहरू पनि सदनमा राखिराख्दाखेरि चाहिँ रास्वपाले राखिराख्दाखेरि चाहिँ त्यो कुराहरू चाहिँ किन मान्य भएको छैन, त्यो कुराहरूमा चाहिँ सरकार किन सिरियस छैन त? गगन थापाले त यसको पनि एन्सर दिनुपर्ने होला। उहाँ त त्यही सरकारभित्रकै माननीयज्यू हुनुहुन्छ, त्यही सरकारभित्रकै भएको पार्टीको महामन्त्रीज्यू जस्तो मान्छेले यत्रो धेरै कुराहरू उठिराख्दाहरूलाई व्यवस्था गरेर त्यही कुरालाई झुन्डाएर बस्नु भनेको महामन्त्री जस्तो मान्छेले त्यस्तो मूर्खताई कुरा गर्नु भनेको पनि राम्रो हो जस्तो चाहिँ मलाई लाग्दैन।
पूर्व प्रधानमन्त्रीज्यूहरूको भेटघाट अहिले कसले अगाडि भेट्ने भनेर त्यो होडबाजी पनि चलिरहेछ भनेर उहाँले पुष्पकमल दाहाल प्रचण्डले म अभिभावकीय रूपमा पनि भेट्न गएँ भनेर भनिरहँदाखेरि उहाँलाई टाउको दुखाइको विषय हुनुपर्ने हो।
त्यो त टाउको तपाईँले भनिहाल्नुभयो उहाँको टाउको दुखाइको विषय चाहिँ किन बन्यो भनेर, किन बनिरहेछ भनेर। कोही कोही व्यक्तिलाई भेट्न जान्छ भने त्यो त उसको आफ्नो नितान्त उनीहरूको आफ्नो कुरा होला नि। प्रचण्डजी पूर्व प्रधानमन्त्री हाम्रो पार्टी सभापतिज्यूलाई भेट्न जानुभयो भने उहाँहरूको आफ्नो कुरा हो। भोलि बिहान गगन थापाज्यू पनि भेट्न जान सक्ने सिचुएसन पनि आउन सक्छ। त्यो बेला अरू कसैको टाउको दुखाइ त हुने भन्ने कुरा नै आउँदैन। त्यो भएर त्यही अघिदेखि मैले भनिरहेको छु, उहाँ जस्तो मान्छे जो आशा भनिएको छ नेपाली कङ्ग्रेसमा, उहाँ जस्तो व्यक्तिले यो जस्तो कुराहरू गर्नु, सानो सानो कुराहरूको टाउको दुखाइ गर्नु भनेको उहाँले अब केही काम नपाएर हुन्छ नि, काम छैन अब यही गरौँ न त भनेर गरेको जस्तो देखिन्छ।
अब रवि लामिछानेज्यू कारागारमै हुनुहुन्छ, 84 तपाईँहरूले मिसन भिजन भनिरहनु भएको छ, के होला उहाँ अब कहिले अदालती प्रक्रियामै हुनुहुन्छ, तपाईँहरू एकमाथि अर्को अदालत गइरहनु भएको छ, उहाँको पत्नी निकिता पौडेलले माथिल्लो अदालतसम्म धाइरहनु भएको छ, के छ कतिको आशावादी यो हुनुहुन्छ? र पछिल्लो समय तपाईँहरूका पार्टीमाथि जसरी इन्दिरा राणामाथि अब प्रश्न उठेका छन्, बेचिएका चेली भनेर त्यहाँ प्रश्न उठिए, उपसभामुख अहिलेको सभापतिमाथि पनि प्रश्न उठ्यो, अब यसरी नै रासपामाथि 84सम्म त यो के होला भन्ने प्रश्न अहिले उठिरहेछ, के हेर्नु भएको छ यसलाई?
यस्तो हो, ठुलो दल भनिएका नेताहरूका कतिवटा काण्ड निस्किएका छन् भन्ने कुरा र एउटा भर्खर उदाउँदो एउटा आशा बोकेको पार्टीका व्यक्तिहरूलाई कसरी फसाइएका छन् भन्ने कुरा त क्लियर नै हुन्छ। र हाम्रो इन्दिरा राणा हुनुहुन्छ जो हाम्रो उपसभामुख, उहाँले जो बेचिएका भनेका 4-5 जना चेलीहरू छ, उनीहरूको रिसेन्टली मैले इन्टरभ्यू पनि देखेको थिएँ होइन। उहाँहरूको काम चाहिँ के हो भने कुनै पनि बच्चाहरूलाई चाहिँ उहाँहरूले ल्याउने, पाल्ने होइन, अनि पछि चाहिँ उहाँहरूको फ्यामिलीसँग फिर्ता गरिदिने हो होइन। अनि त्यो कुरालाई चाहिँ अब बाल मन्दिरमा भएका ती बच्चीहरूको कुरा छ। बाल मन्दिरका ती बच्चीहरू पनि त्यही नै हो, नितान्त त्यही नै हो। उनीहरूको बाउआमा जेलमा थिए, उनीहरू बाल मन्दिरमा, उनीहरूले उहाँलाई लगेर जानुभयो, राख्नुभयो, पछि उहाँले आफ्नो परिवारमा फिर्ता गरिदिनु भयो। यो त प्रुफ नै बाहिर आइसकेको छ। अब यो काम नपाएको बुहारीले के गर्छस् भनेर भने जस्तो मात्रै हो। केही काम नपाएपछि अब के गरौँ त, के गर्दाखेरि चाहिँ होइन योगेश भट्टराई
योगेश भट्टराईले उठाउनु भयो यही सदनमा, तपाईँले जवाब दिनै सक्नु भएन भन्ने पनि भयो।
यसको जवाफ दिन सक्ने त उपसभामुखको कुरा हो। उपसभामुखज्यूले उहाँले आफैले बोलिसक्नुभयो सदनमा। आज हाम्रो के अरे उसले पनि के अरे हाम्रो गणेश पराजुली मान्यज्यूले पनि बोलिराख्नु भएको छ, हामी बारम्बार बोलिराखेको छौँ।
गणेश पराजुली मान्य।
र यो सत्य सूर्यलाई हत्केलाले छेकिँदैन भने जस्तो सत्यलाई पनि केही चिजले छेकिँदैन क्या। अलिकति उफ्रिँदाखेरि, कोही उफ्रिँदाखेरि नै त्यो उफ्रिने भन्ने हुँदैन, त्यो थेचिँदाखेरि थेचिने भन्ने हुँदैन। उपसभामुखलाई इन्टरनेसनली अस्ति भर्खरै मात्रै अमेरिकामा त्यस्तो राम्रो अवार्ड पायो। इन्टरनेसनल त्यति धेरै अवार्ड कसैले कसैलाई दिइराख्दाखेरि यति धेरै रिसर्च हुन्छ क्या, एकदम धेरै रिसर्च हुन्छ। यति धेरै रिसर्च गरेर पाउने अवार्डहरू पाएको व्यक्तिमाथि लालछना लगाउनु र ती तमाम बच्चाहरू जसको भविष्य उहाँले कस्तो राम्रो काम गर्नु भएको छ क्या। जेलमा कुनै पनि बाउआमा जेलमा गएको बच्चाको भविष्य बनाउनु भनेको त्यो जस्तो ठुलो पुण्य के पनि होइन। उहाँले आफूले गरेको पुण्य र उहाँले आफूले गरेको कामले उहाँलाई प्रोटेक्ट गर्छ भन्ने हामीलाई विश्वास पनि छ। र मलाई उपसभामुखले गल्ती गरेको चाहिँ म त कुनै पनि एङ्गलमा देख्दैन। त्यस्तो त्यो मान्छे गर्ने हो भने त गगन थापाज्यू या अथवा योगेश्वर भट्टराईका पनि कति धेरै लेटरहरू होलान् खोज्दै जाउँ भनेपछि होइन। त्यो भएको हुनाले चाहिँ मान्छेले ऐना हेर्नुपर्छ जस्तो लाग्छ।
अब अन्तिममा एउटा प्रश्न, जस्तो यहाँ त जुम्लाबाटै प्रतिनिधित्व गर्नुहुन्छ, अहिले जुम्लाका किसानहरू स्याउ ल्याएर काठमाडौँमा प्रवर्धन गरिरहनु भएको छ, आइरहनु भएको छ, के भन्नुहुन्छ? तपाईँलाई खोजिरहनु भएको छ उहाँहरूले, हाम्रो मान्यज्यूहरूले बोलिरहनु भएको छ, बोलिदिनु भएको छ, अघिल्लो वर्षभन्दा यस वर्ष केही व्यापार पनि भयो भन्नु भएको छ, के भन्नुहुन्छ त्यहाँका किसानहरूलाई?
म त पहिलाभन्दा त अहिले यस्तो राम्रो पनि भएको छ स्याउ खेती होइन। पहिला पहिला चाहिँ अब एउटा दुइटा त्यो लोकल रूपमा गर्ने नासो दिने मात्रै हुन्थ्यो। अहिले त्यसलाई इकोनोमिकल्ली आफ्नो इन्कम सोर्स बनाउनु भएको छ सबैजनाले। हामीले त्यसलाई सपोर्ट पनि गर्नुपर्छ। अस्ति भर्खर पनि सदनमा पनि यो स्याउ सम्बन्धीको विषय, इन्सुरेन्स सम्बन्धीको विषयमा पनि बोलिएको थियो। उहाँले आफ्नो पाउनुपर्ने हर्जना पाउनुपर्छ भन्ने कुरा पनि बोलेको थिएँ। र अहिले पनि म उहाँहरूलाई चाहिँ अब अहिले कर्णाली राजमार्ग फेरि अवरुद्ध भइसक्यो। यो अवरुद्ध भएको कारणले चाहिँ धेरै प्रब्लम हुन अब हुनेवाला छ, किनभने स्याउ भर्खरै टिपियो, आउने त आइसक्यो, तर बाँकी अझ त्यही जुम्लामा भएको स्याउहरू चाहिँ कुहिएला भन्ने डर छ।
हो
किनभने हाम्रो त अर्ग्यानिक स्याउ हुन्छ, विषादित हुँदैन, विषादित नभएको हुनाले छिटो कुहिने हुन्छ। त्यो भएको हुनाले डर छ। सदनमा त अब पर्सि बोल्ने समयमा पनि यो कर्णाली राजमार्ग छिटोभन्दा छिटो खोलियोस् र जुम्लाका स्याउहरू काठमाडौँमा आओस् भन्ने हो। र उहाँहरूलाई पनि मेरो चाहिँ तपाईँहरूलाई शुभकामना छ, तपाईँले एकदम राम्रो काम गरिराख्नु भएको छ स्याउको विषयमा होइन। हामीले अझ गर्नुपर्ने सपोर्ट त गरि नै हाल्छु। म पनि काठमाडौँमा स्याउ बिजनेस गरिराख्नु भएको जति पनि हुनुहुन्छ उहाँहरूसँग भेटेर के कस्तो भइराखेको छ भनेर सल्लाह गर्ने पनि सोचिराखेको छु। भेट्छु होला एक दुई दिनमा।
भनेको भेट्नुहुन्छ, यहाँले पनि प्रोत्साहन दिनुहुन्छ।
हजुर हजुर हजुर, त्यो त मैले दिनुपर्ने नै, मैले दिने भनेको प्रोत्साहन हो र उहाँहरूको आवाज उठाउनु पर्ने ठाउँमा उठाउनु पर्ने त्यही काम हो। त्यति पनि काम गरेन भने त के गर्नु।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
मान्छे लगभग 90 दिन हुन लाग्यो तपाईँहरूले यसरी विरोध गरिराख्नु भएको, सदन बहिष्कार गरिराख्नु भएको, सरकारले टेटपुच्छर लगाएको छैन। तपाईँले अघि सदनमा आवाज पनि उठाउनुभयो, यो सरकारले हामीलाई नसुनेको नटेरेको हो या के भएको हो, तपाईँहरूलाई के लाग्छ भन्नु त मान्छे?
होइन, अब सरकारले चाहिँ अहिले आफ्नो दम्ब देखाइराखेको छ र यो दम्ब चाहिँ धेरै दिन टिक्नेवाला छैन। र यही मार्फत जसरी भिजिट भिसामा नेपालीहरू आज बेचिए, आज सरकार स्वयं भिजिट भिसा प्रकरणमा दोषीहरूलाई कारवाही गर्नुको सट्टा उनीहरूलाई उम्काउने तत्खरमा छ। जो कुरा अहिले हामीले निरन्तर संसदमा आवाज उठाउँदै गर्दा, संसदमा विरोध गर्दै गर्दा पनि त्यो कुरा अहिले देखिएको छ, देखिएको अवस्था तपाईँले देख्नुभएको छ। त्यो भएको हुनाले सरकारको जुन घमण्ड छ, यो घमण्ड नेपाली जनतालाई म के भन्छु भने आउने 84मा यो घमण्ड तोडिदिनुहोस्। यसरी मान्छे बेच्ने, हुँदा हुँदा नेपालीलाई बेरोजगार बनाउने, बेरोजगार बनाएर नेपालीहरूलाई बाध्यतात्मक रूपमा विदेश पठाउन खोज्ने, विदेश पठाउँदा पनि तपाईँको मोल तोलाइ गरेर बेच्नेहरूका विरुद्धमा चाहिँ अब जनता सचेत हुनैपर्छ, जनता एकजुट बन्नैपर्छ र यसका लागि कानुनी कारवाही गर्नुपर्छ। र कानुनी कारवाही यदि अहिले सम्भव भएन भने जनताको सबभन्दा ठुलो अधिकार भनेको जनमत, जनमत चाहिँ यिनीहरूलाई मतदान नगर्नका लागि पनि अपिल गर्न चाहन्छु। हस्, धन्यवाद।
तपाईँले सदनमै सरकारले पोलियो लागेको हो कि के हो, किसानको जाबो चाहिँ नि पैसा दिन सक्दैन, भुक्तानी गर्न सक्दैन भनेर चाहिँ आवाज उठाउनुभयो। हामीलाई सरकार दिनुहोस्, हामी चलाइदिन्छौँ भन्नुभयो।
होइन, दुई तिहाईको सरकार भनेको छ, एउटा किसानहरूको उखु किसानको भुक्तानीसम्म आधा गरेको छ भने जनताले तिरेको करको पैसा कहाँ गयो? जनताले तिरेको करको पैसा कहाँ गयो? होइन, जनताले जुन तिरिएको छ त्यो करको पैसा चाहिँ कहाँ गयो? र आज रेमिट पठाएको पैसा कहाँ गयो? त्यसको जवाब त दिनु पर्यो नि, अवश्य दिनुपर्छ। सरकारले त्यो काम गर्नुपर्छ। सरकार त्यसरी चलाउन सकिँदैन, किसानहरूको पैसा उठाउन सकिँदैन भने प्रधानमन्त्री बन्नुपर्ने आवश्यकता पनि छैन। कति आए कति गए, कति प्रधानमन्त्री आए कति गए, त्यसको केही महत्त्व रहँदैन। जनताका हितमा प्रधानमन्त्रीले काम गर्नुहुन्न भने संसदमा आउनुपर्ने आवश्यकता पनि छैन।
सदनमा आउन आवश्यकता छैन प्रधानमन्त्रीको।
के आवश्यकता छ? के आवश्यकता? जनताको कुराहरू सुन्न सक्नुहुन्न, भिजिट भिसा प्रकरणमा कुराहरू लागू गर्न सक्नुहुन्न भने त्यो अगाडि पछाडि गाडी गरेर संसदमा आउनुको पनि औचित्य रहन्न।
तपाईँहरूले आज उहाँलाई सुन्नु पर्थ्यो, केही सम्बोधन हुन सक्थ्यो, तपाईँहरूको माग मुद्दामाथि केही बोल्नुहुन्थ्यो होला, तपाईँहरूले सुन्नु नै भएन उहाँलाई।
अनि प्रधानमन्त्रीलाई के सुन्ने? उखान टुक्का त अहिले फिल्ममा हेर्न पाइन्छ, मजाले बाहिर हेर्न पाइन्छ।
तपाईँले सुन्न चाहनुहुन्न उहाँलाई।
के सुन्ने? जहिले पनि आउने त्यही टुक्का हो। टुक्का त अहिले के छ भने नेपाली शब्दकोशमा जताततै भेटिन्छ।
मान्यज्यू नमस्कार, स्वागत गरेँ।
धन्यवाद।
प्रधानमन्त्रीज्यूको आज सदनमा उहाँ बोलिरहनु भएको छ। सीमाको विषय अहिले बढी चर्चामा छ। लिपुलेख, लिम्पियाधुरा, कालापानी सहितको नक्सा हामीले जारी गऱ्यौँ, तर नेपाललाई थाहै नदिई भारत र चीनले व्यापार सम्झौता गर्ने भनियो। प्रधानमन्त्री अब चीन भ्रमणमा जाँदै हुनुहुन्छ, यो विषयलाई कसरी हेर्नु भएको छ? को बढी राष्ट्रवादी, को राष्ट्रियता झल्काउने नेता भनेर बडो चर्चा हुन्थ्यो। अब सबै राष्ट्रियता त यहाँ देखिने अवस्था रह्यो, यसलाई कसरी हेर्नु भएको छ?
राष्ट्रियताको निम्ति, सार्वभौम सत्ताका निम्ति प्रतिस्पर्धा गर्न हुँदैन। यो मुलुक हाम्रो हो, हामीले बनाएको होइन र अर्को पुस्ताले हजारौँ लाखौँ पुस्तापछि यसको उपयोग हुने हो। तसर्थ प्रधानमन्त्रीले आफ्नो जीवनको सबैभन्दा ठुलो अवसर प्राप्त गर्नुभएको छ। भारतको प्रधानमन्त्री चीनको राष्ट्रपतिलाई सँगै राखेर कुरा गर्ने अवसर प्राप्त गर्नुभएको छ। त्यसकारण संयम, धैर्य र मार्मिक कुराले उहाँले यसको बारेमा उहाँहरूसित कुरा गर्नुपर्छ। जुन कुरा मैले प्रधानमन्त्रीलाई स्वयं आफैले भेटेर पनि भनेको छु र उहाँको जीवनमा अब योभन्दा ठुलो अवसर पनि आउँदैन, हाम्रो नेपालको निम्ति योभन्दा ठुलो घटना पनि हुँदैन। तसर्थ यसलाई हामीले संयमतापूर्वक सल्भ गर्नुपर्छ र तपाईँले राम्रो प्रस्तुति प्रकट गर्नुपर्छ भन्न भनेको छु। र मलाई उहाँलाई नेपालको भूमि नेपाललाई फिर्ता होस् भन्ने शुभकामना पनि दिएर आएको छु र उहाँलाई तपाईँहरू मार्फत पनि उहाँलाई शुभकामना छ।
के होला उहाँले यो प्रश्न राख्न सक्नुहुन्छ? यो राष्ट्रियताको पक्षमा सबै दल एक ठाउँमा आउनुपर्छ। हिजो चुच्चे नक्सा जारी गर्दै गर्दा जसरी आउनुभयो, अहिले कतिपय हेर्दा यो विज्ञप्ति नै जारी गर्न नसक्ने, कूटनीतिक नोट नै पठाउन नसकिने यो अवस्था किन आयो मान्यज्यू? सत्तामा तपाईँहरू हुनुहुन्छ, सरकारमा हुनुहुन्छ।
हामीले सर्वसम्मत नक्सा पास गऱ्यौँ, तर उहाँको परराष्ट्र मन्त्रालयबाट नक्सा बाहिर गएर रहन्छ नि त। अहिले पनि हामीले यत्रो एम्बेसडरहरू छन्, परराष्ट्र मन्त्रालयहरू छन्, यत्रा कर्मचारी छन्, प्रधानमन्त्री स्वयं हुनुहुन्छ। प्रत्येक देशमा पटकै पटक हाम्रो नक्साको बारेमा कुरा हुन पर्थ्यो नि, त्यो कुरा हुन नसकेको रहेछ। त्यसकारण उहाँले चाहिँ नि आफ्नो वरिपरि कस्तो मान्छे राखेको छु भन्ने कुरा पनि देशको प्रधानमन्त्रीले चाहिँ नि सोध्नुपर्छ। हाम्रो क्षमताको अभाव भयो, लोभको कुरा भयो, त्यसकारण हामीले राखेका मानिसहरू र छानेका मान्छेहरू सक्षम भएनन्। त्यसको परिणाम हामीले चाहिँ नि हाम्रो नक्सा पास गरेको यति वर्ष भयो, न भारतलाई थाहा छ न चीनलाई थाहा छ। योभन्दा ठुलो दुर्भाग्य के हुनु छ? त्यस कारणले यस कुरालाई पनि प्रधानमन्त्री सतर्क र सजग हुनुपर्छ भन्नेमा म छु।
अब शिक्षकहरू आन्दोलित, भर्खर संस्थागत विद्यालयका शिक्षकहरू आन्दोलन गरेर फर्किनुभयो, फेरि उहाँहरू सडकमा आउने। अहिले निजी विद्यालयका शिक्षकहरू पनि सडकमा नआई नहुने भयो, माइती घर नपुगी नहुने भयो। यसलाई कसरी हेर्नु भएको छ मान्यज्यू?
हाम्रोमा धेरै थरी शिक्षक, धेरै थरी विद्यालयहरू छन्, सरकारी, पब्लिक र निजी विद्यालयहरू छन्। म त्यो शिक्षा समितिको सदस्य हुँ। उपसमितिमा म सहभागी हुन सकिनँ मेरो स्वास्थ्यको कारणले। तर मैले अन्तिममा पनि मन्त्रीलाई भने, मन्त्रीजी शिक्षकहरूले आन्दोलन गर्ने भन्नुभएको छ, निजी विद्यालयका सञ्चालकले होस् वा सरकारी स्कुलका शिक्षक महासङ्घले राखेका मागहरू हामीलाई पुरा गर्नलाई समस्या छैन। त्यसकारण तपाईँ यसको माग अझै पनि कुरा गर्नुहोस्, मसँग हामीसित यो समस्या समाधान गर्ने उपायहरू छन् भनेर मैले त्यति बेला पनि यो कुरा मिटिङमा राखेको हुँ, जुन कुरा तपाईँले सार्वजनिक रूपमा प्रसारित पनि गर्नुभएको छ। अहिले भर्खर पनि मैले उहाँ भोलि चाइना जाँदै हुनुहुन्छ, मैले सरकारी विद्यालय र निजीकोसित कुरा गर्नुहोस्, यो कुनै ठुलो कुरै छैन, समस्या समाधान गर्न सकिन्छ भन्दा मैले निजीसित कुरा गरेँ, सरकारी विद्यालयका महासङ्घसित म आएर कुरा गर्छु भन्नुभएको छ। मलाई दुःख लागेको छ, माग ठुला भएको भए पनि हामीले सकिएन भन्नुहुन्थ्यो कि हरेक कुरा सल्भ गर्ने कुरा छन्। त्यस कारण सरकारले यसलाई कुरा गरेर समाधान गर्नुपर्छ। यो समितिदेखि अहिलेसम्म मेरो यो धारणा हो। र दोस्रो धारणा चाहिँ नि माग ठुला छैनन् जसलाई हामीले समाधान गर्नुपर्छ भन्ने हो।
सदनमा अहिले एक खालको यो प्रतिस्पर्धा अथवा भनौँ न यो प्रतिशोधको भावना भयो भनेर जसरी भइरहेको छ नि, बहिष्कार दुई दलले 90 दिन भयो मान्यज्यू, 90 दिन भनेको कम होइन। जनताको प्रतिनिधित्व गरेर आएका मान्यहरूले भिजिट भिसाको प्रकरण जसरी उठाइरहनु भएको छ, कङ्ग्रेसमाथि जसरी प्रश्न उठिरहेको छ, नैतिकवान नेता लोकतन्त्रको हिमायती भनिरहँदा रामहरि खतिवडालाई राजीनामा दिनुभयो, गृहमन्त्रीमाथि प्रश्न उठेको छ। अब यसले तपाईँहरूको काङ्ग्रेसको त्यो नैतिकता, त्यो चरित्रवानमाथि नै प्रश्न उठाएन भने जनताले अब के सोचिरहेका होलान्? 90 दिनसम्म उहाँहरू यो बहिष्कार गर्दै हिँडिरहनु भएको छ, तपाईँहरूलाई पनि यसको बेवास्ता जस्तै देखिन्छ। यो के हो मान्यज्यू? के रासपा र राप्रपाले उठाउनै नहुने हो माग? जनताका मागहरू होइनन्?
मागहरू, जनताका माग, देशमा भएको विकृतिका कुराहरू सदनमा उठेर नउठाएर कहाँ उठाउने? सदनमा उठाउनुपर्छ। जहाँसम्म भिजिट भिसाको कुरा हो, नेपालमा पटकै पटक जोसुकै गृहमन्त्री हुँदा पनि हुँदो रहेछ,
हो।
उठाएर खाने क्रम जारी रहेछ। यसलाई हामीले रोक्न पर्यो। हामीसित आएर यो थाहा भयो, यो पनि सञ्चार माध्यमबाट थाहा भयो। सञ्चार माध्यमहरूलाई हामीले आभार व्यक्त गर्न चाहन्छौँ, व्यक्तिगत रूपले पनि म व्यक्त गर्न चाहन्छु। अब यसलाई छानबिन गर्नको निम्ति जुन माग आयो, मुख्य सचिवको अध्यक्षतामा यो कमिटी पनि गठन भयो। यसलाई कममा आँक्नु हुँदैन थियो, यसलाई सम्बोधन नगरेको भन्न हुँदैन थियो। तसर्थ मैले रासपाका आदरणीय नेताहरू र राप्रपाका दुइटै नेताहरूलाई भने कि पनि सदन कुरा उठाउने ठाउँ हो, मुद्दा उठाउने ठाउँ हो, जनताका पनि विकृतिका पनि सधैँ बन्द गर्न हुँदैन र हजुरहरूले चाहिँ नि सम्बोधन भएन भन्न पनि हुँदैन भनेर मैले कुरा उठाएको छु। कुरा उठाउनुपर्छ र हामीले समाधान पनि गर्नु।
अब अन्तिममा जस्तो अहिले यो फेसबुक हटाउने, युट्युब, टिकटक हटाउने भन्ने बेला बेला आइरहन्छ, मान्यज्यू पनि अलि एक्टिभै हुनुहुन्छ कि अब सोसियल मिडियातिर। अब सञ्चार मन्त्रीज्यू लागिरहनु भएको छ, उतापट्टि मेटाले टेर्ने अवस्था देखिँदैन। यो 7 दिन 7 दिन भनेर कहिलेसम्म यो के खालको यो नाटकगिरी चलिरहेको जस्तो हो मान्यज्यू?
सबै कुराको मसित जवाब छैन, होइन, सबै कुराको मसित जवाब छैन।
गम्भीरता नै मान्यज्यू, गम्भीरता हुनुपर्ने
सरकारका मन्त्रीहरू हुन सक्ने, गर्न सक्ने, गराउन सक्ने कुराहरू हामीले गर्नुपर्छ। पटक पटक एउटै इस्युलाई काम नपाए झैँ बिरालाले मुसो चलाए झैँ चलाउनु हुँदैन।
हो,
यो मेरो आफ्नो दृष्टिकोण हो। त्यस कारण सरकारका मन्त्रीहरू अलिक गम्भीर हुनुहोस्, गर्नुपर्छ, नियमित गर्नुपर्छ, गलत गर्नुपर्छ, नियमन गर्नुपर्छ, गलत गर्नेलाई कारवाही गर्नुपर्छ, यसमा मेरो केही भनाइ छैन।
नियमन गर्नु पर्यो।
तर एउटा काम मुद्दा उठाएपछि त्यसलाई गर्नुपर्छ, समाधान गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अब मान्यज्यू, जस्तो प्रधानमन्त्री चीन भ्रमणमा जाँदै हुनुहुन्छ, के छ तपाईँको सुझाव?
मैले नेपालको स्वाभिमान राखेर, नेपालको स्वाभिमान राख्दै जुन समस्या छ यसलाई समाधान गर्नुपर्छ भनेर मैले भर्खर पनि प्रधानमन्त्रीलाई भेटेँ र भने, उहाँले मबाट कुनै कुरा कमी हुँदैन भनेर भन्नुभयो।
सूच्य नक्साको विवाद पनि निस्किएको छ।
त्यति कुरा हो।
अब मान्यज्यू, अन्तिममा नेपाल कृषि प्रधान देश भनिन्छ, उखु किसानहरू एकदमै तितो मन लिएर आन्दोलन गर्न आउनु भएको छ।
सरकार जनताको निम्ति हुन पर्थ्यो, सरकार विपदमा परेका जनताको हुन पर्थ्यो। सरकार बाटो बिराएको जस्तो देखियो के, न जनतालाई रुजु खुसी बनाउन सक्छ, न पुँजीपतिलाई खुसी बनाउन सक्छ।
कतै पनि खुसी नबनाएको देखियो। र यसको कारण के हो भन्नुहुन्छ भने दुईटा ठुला दल सरकार मिलेर बनाउनु दुर्भाग्य रहेछ। न सदनमा यस्ता कुरा उठ्छन्, विकृतिका कुरा उठ्न सक्छन्। त्यसकारण एउटा दल ठुलो दलमध्ये एउटा दल प्रतिपक्षमा भएको भए आज यो दिन आउने थिएन। किसानले उठाउने कुरा, उखु किसानले उठाउने कुरा, मलका कुरा, बिउका कुरा, यिनी कुरा उठ्ने थिएनन्। त्यसकारणले कहिले पनि यो मैले यसबाट सिकेको छु, ठुला दलहरूको गठबन्धन सरकार हुन हुँदो रहेछ भन्ने कुरा मैले अहिले अनुभव गरेको छु।
भनेको अब कहिले हुँदैन, यहाँबाट पाठ सिकियो रहेछ भन्ने।
यस्तो हुनु नहुने रहेछ।
नहुँदो रहेछ, गर्नु हुँदैन भन्ने मलाई लाग्छ। सस्ता कुरा गरेर भएन। हाम्रा यी नेताहरू आदरणीय छन्, यिनीहरूले आन्दोलन गरेर हामीले यो अवस्थामा आएका हौँ। तर यिनी सरकार चलाउन पनि जाने रहेछन्, सही मान्छे सही ठाउँमा राख्न पनि जाने रहेछन्। तसर्थ आन्दोलनकारीहरूले सरकार चलाउँछन् भन्ने जुन भरम थियो नि, त्यो गलत रहेछ।